हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, सेवा, welcome back to my channel. हजुरहरूलाई फेरि पनि आज मेरो च्यानल अनि महिमा राई च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ विशेष गरेर म भिडियो बनाउँदिनँ होला भनेर सोचिरहेको थिएँ, तर मलाई एकदमै भिडियो बनाउनु मन लाग्यो। अनि मेरो चर्चको आमाहरू पनि एकदमै रमाइलो खालको हुनुहुन्छ होइन। अनि त्यो भएको कारणले मैले फेरि भिडियो बनाएँ तपाईँहरूको माझमा। आज हामी मैले पछाडिदेखि भिडियो बनाएको, अगाडिदेखि म बनाउनेवालामा थिइनँ क्या साथीहरू। सो त्यही भएर चाहिँ अनि मैले लास्टमा चाहिँ थोरै अब अलिकति रमाइलो यताउति गरेको बनाऊँ न सम्झना स्वरूप होइन, भोलिको दिनमा हामी कहाँ कहाँ पुगे तापनि होइन, अनि सम्झना हुन्छ भनेर मैले चाहिँ थोरै सानो भिडियो बनाएको छु, तपाईँहरूको माझमा राख्छु है त। हेलो साथीहरू, आज चाहिँ हामीले यसरी हाम्रो सङ्गति सकिसक्यो। अनि हाम्रो हेलो दिदी जयमसी, उहाँ दिदीले चाहिँ आज यहाँनिर खानाहरू बनाउँदै हुनुहुन्छ।
हाम्रो आज
आज हाम्रो सङ्गति थियो अनि
उपवास सङ्गति त्यही भएर हामी चाहिँ एकदम भात तिहुन तरकारीहरू पकाउँदैछौँ, मासु पकाउँदैछौँ, भात पाकिसक्यो, अचार बनाउँदैछौँ, कोक हामी पालै पिलो किन्दैछौँ।
यहाँ हाम्रो आमाहरू, मुमा जयमसी, हाम्रो मुमाहरूले यसरी धुँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले उता गएर आएको, यहाँ आमा हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि मुमा?
सन्चै हो नातिनी सैलीए, धन्यवाद।
धन्यवाद मुमा। उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ है। अनि अब हामी के गर्दैछौँ?
हामी त दिदीबहिनी पो त अनि यसो छोरीहरूले नातिनीहरूले पकाइ तुलाइदिनु भएको छ, खाँदै चिया कचौर खायौँ।
बसिरहेका छौँ, थकाइ मारेका छौँ।
अब फेरि मासु खानाहरू यसो भातहरू दिनुहुन्छ खानु।
हाम्रो मुमा हुन्छ ल ल मुमा। उहाँ चाहिँ दिदी यहाँनिर बसिराख्नु भएको छ। अनि कको कटहर कस्तो छ?
मिठो छ, राम्रो खाँदैछु।
सक्नुभएको? अझै खानु न अनि।
जय मसी है, जय मसी। देखाइदिनु त एउटा खाएर। मैले भन्दा धेरै त कसैले खाएन। मैले खाएँ नि दिदी।
वाउ, ल कटहर पनि हाम्रो यहाँनिर सकिसकेछ।
साह्रै मिठो, साह्रै मिठो। दिलमाया छोरीलाई धेरै धेरै धन्यवाद।
अचार खानु साह्रै मिठो हुन्छ नि फेरि। अचार खानु
अचार के भुटेर कि उसिनेर?
होइन, भुटेर खानु कि अनि खुर्सानी लसुन लगाएर पिस्नु नि कति मिठो अचार हुन्छ।
त्यति भएर साह्रै मन पराउँछ लाग्ने। उसिनेर खानु? के गर्छ को नि मलाई चाहिन्छ भन्छ त।
ए
टमाटरसँग पिस्नु कस्तो मिठो हुन्छ।
यो चाहिँ भुटेर हामीले नुन खुर्सानी टमाटरसँग भुटेर यसको अचार एकदमै मिठो बन्छ।
2-3 वर्ष मेरो घरमा फल्छ। फलेको पनि आज तरकारी ल्याएको चोरेर लगाएको खालि पाक्दै रहेछ यस्तो।
वाउ, टेस्टी बन्छ। अनि हामी यसरी बसिरहेको छौँ, हाम्रो सङ्गति चाहिँ सकिसकेको छ। हाम्रो चाहिँ साथीहरू आजको सुपको चाहिँ एकदम जे होस् हामीलाई बगाइ लान्छ नै होला जस्तो लागेको छ मलाई चाहिँ। अनि त्यसपछि यहाँनिर हाम्रो किचनमा
कसरी निचोरेर लाउने कि
वाउ,
मसिनो काटेर हौ?
अनि यो एउटा त कतिवटा काट्नुभयो?
दुईवटा। एउटा छ।
यो चाहिँ नकाट्नु न
काट्दैन। मात्रै नुन खोर्सानी
कोको। यहाँ चाहिँ हाम्रो अचार। कोको कालाई नि यस्तो साह्रै मनपर्छ,
ल ल्याइदिउँला भरे भोलि फेरि।
मलाई त बड लोभ लाग्छ।
यहाँ छ त।
अहिले त्यो खानुपर्छ।
आमालाई एउटा।
त्यो त के हो? नेवा, त्यो त नेवा हो त। त्यो चाहिँ लान्छ, नेवा चाहिँ लान्छ क्या म।
यो चाहिँ हो नि, त्यही हो नि।
पहिला म कति यस्तो नेवा 5-6 दाना खान्थेँ भाउजू, यस्तो घरमा थियो कि।
अमिलो हुन्छ नि। कसरी
अनि यस्तो नेवा म 5-6 दाना खान्थेँ सलक सलक निलेर सबै सादेर।
निचोर्ने उयो नुन अलिक लाउनु।
अनि यहाँ चाहिँ हाम्रो यो अचार बन्दैछ होइन साथीहरू।
अचार त बन्दैछ तर कुन खालको अचार हो मलाई नै थाहा छैन।
अनि होइन यो एकदम दामी खालको हुन्छ। अब त्यो सबै लगाएर अमिलो पिरो अचार चाहिँ एकदमै टेस्टी बन्दैछ हाम्रो चाहिँ है। अनि यहाँनिर चाहिँ खुर्सानी छ। अनि त्यसपछि यहाँनिर यो खाना चाहिँ हाम्रो यो हो पाकिसक्यो। अनि त्यसपछि यहाँनिर अब सब्जीहरू पनि यस्तो उम्लिँदैछ, यसरी उम्लिँदैछ हो। अनि मैले चाहिँ आज त्यति धेरै मैले भिडियो नबनाएको हो कि खासमा, अनि खासै बनाइनँ, अहिले फेरि बनाउनु मन लाग्यो अनि त्यही भएर मैले फेरि बनाउँदैछु। म चाहिँ उता दोकानहरूबाट सर्भिस पुरै, मेरो चाहिँ यहाँ काम आज सर्भिस चिसो ल्याउने यताउति होइन, दोकान सोकानबाट सामानहरू ल्याउने काम गरेँ भने हाम्रो यसरी हाम्रो दिदीहरू एकदमै जाँगरिलो हुनुहुन्छ होइन। उहाँ चाहिँ फेरि एकदम सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, नाच्नु पनि, गाउनु पनि, टिकटक बनाउनु पनि, काममा पनि, बोलीमा पनि, हरेक कुरामा।
हामी त्यस्तै छौँ जेमा पनि।
अब सेवाकाई भयो होइन, हरेक कुरामा एकदम पर्फेक्ट हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ हुनु भएन भने एकदमै शून्य लाग्छ क्या, एकदमै हुनुहुन्छ। अनि अब म चाहिँ यहाँनिर हात धुन आएको क्या, यहाँ मासुहरू लिएको अनि आफूले काटेको दोकानबाट, त्यही भएर अब म चाहिँ साबुन पानीले हात धुन्छु।
होला अनि उतै लगाइदिनु होला अचार पनि सोधेर आउनु ल। अचार उतै खाना ओसारिदिउँ।
हाम्रो हाम्रो खानाहरू। अरे ओरे बाबा, हाम्रो चाहिँ यहाँनिर एकदमै खानाहरू रेडी भइसक्यो। अघि हामी पकाउँदै थियौँ, अहिले चाहिँ हाम्रो
अचार मैले चाहिँ अचार यहाँ मिठो अमिलो पिरो
अमिलो पिरो छोङमाले। यो तपाईँको चाहिँ के हो? ए
मासु नखराइले यस्तै बनाइदिएको हुँदैन त।
हाम्रो चाहिँ अब यहाँनिर मैले यहाँ चिसो सार्नुपर्ने हुन्छ। ल खाए ल भन्नुभएको।
ए ल ल खाएँ ल भन्दै खानु है।
7, 8, 9।
हामी ठुलो मान्छे 14 जना थियौँ होइन, माइली गयो अनि 13 जना भयो, अनि नानी 2 जना गर्दा 14 जना होला। ओ नो खस्यो।
खै अब मेरो खानाहरू कतिजना त हो? भाउजू कतिजना? छामा हुनुहुन्न भनेपछि 12 ठाउँ।
मम्मी आमा चाहिँ खोइ त?
ए आमा अहिले आउनुहुन्छ।
नानी लिन जानुभएको
ल 10जना कतिजना भयो गिलास?
हुन्छ हौ, जो को कोलाई गइसक्न ठ्याक ठ्याक दिउँ न, खै म दिन्छु, दिनु।
चिसोले
को को खाने कोक चाहिँ को खाने? ल आउनु त। ए खानेलाई त म त बोलाउँछु एकै। यहाँ छ्यामाले कोक कि दिउ? छ्यामा तपाईँले कोक कि दिउ? यहाँ छ्यामाले ए कान्छीले के खाने? कोक कि दिउ? पास्टर आमाले के खानुहुने? कोक कि दिउ? चोकै खाने अरे हाम्रो माइली।
ल म चाहिँ टिउ खान्छु।
ए बेसी भयो कि क्या
अब चाहिँ हामी खाना खाँदैछौँ। हुन्छ छेङमा मिठो छ नि है खाना? अक्कबारे खुर्सानी है नुनमा लगाएर
मासु भात
खानु खानु खुर्सानी। यहाँ हाम्रो दिदीहरू चाहिँ यहाँ यसरी भुइँमा बस्नुभयो होइन, यसरी सजिलो लागेर। लु खाइदिनु, कस्तो छ? ल वाउ मिठो छ। हाम्रो कोकु चाहिँ यहाँनिर टक्क लगाएर यसरी बसेर कोक खाँदै हुनुहुन्छ। यहाँ चाहिँ दिलमा दिदीको यो भात हो। आमै नि दिदी चाहिँ बिचरा यहाँनिर एकदम सेवा संस्कारमा बिजी हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि उहाँको भात उहाँको खानालाई यहाँ पर्खिरहेको छ। जय मसी। अनि यहाँ नानीहरूले खाना खाँदै हुनुहुन्छ। जय मसी। अब साथीहरू ढिलो नगरी म पनि खाना खानु पऱ्यो क्या, अब चाहिँ भोक लाग्यो है। अनि टक्क लगाएर म चाहिँ यसरी यहाँ अब आइसकेँ।
खै म तपाईँलाई नि देखाइदिन्छु।
होइन भयो मैले गरेको।
खै तपाईँलाई कतिको देखिरहेको छ? आधी देखिरहेको छ हौ तपाईँलाई। ल
ल हुन्छ। अनि अब म चाहिँ खाना खान्छु। उता त मेरो सुटबुट छैन, त्यही भएर त नखिच्नु भनेको हो। कागती चाहिँ मलाई एकदमै मनपर्छ। अनि यहाँनिर चाहिँ कागतीको अचार अनि यो तरकारी अनि यो मेरो डिउ हो। यस्तो हुन्छ फेरि साथीहरू, यो डिउ चाहिँ अलिक साइड साइडमा राख्नुपर्ने हुन्छ, यताको अलिक कम्ती भएको छ, यताको फुल। अब चाहिँ हामी खाना खाँदैछौँ है।
घरि डाँडामा घरि चर्मा। सेवा सकिसकेपछिको चाहिँ खाने कार्यक्रम हो क्या यो।
त्यहाँ गिलास गिलासमा छ, सबैले थपेर खानु होला।
ए यता बढीलाई दुईजनाको कति कति हुन्छ? 2 बजी होला नि त होइन?
गोर्खाको पनि हो एक्जाम।
गोर्खाको सबै हो खुर्सानी।
अस्ति यहाँ बाबासँग तिमीहरूको प्रार्थनाको विषय के छ भनेको सबैजना एकैचोटि होइन छ दिदी यिनीहरू
कान्छी
सबैजनाले एकैचोटि एक्जाम भन्दो रहेछ।
ल उनीहरूलाई पनि टेन्सन।
अनि को कोलाई के के बन्ने इच्छा छ तिमीहरूलाई भनेको, कसैलाई डक्टर अरे, कसैलाई पाइलट अरे, कसैलाई चाहिँ लाउरे अरे।
आर्मी अरे कसैले, यानेस पनि आर्मी बनिन्छु अरे।
तपाईँ नि आएको? हाम्रो त यो त मेला जस्तो देखिन्छ त। भेषमा देशमा कम्मर पनि भाँच्नु पर्ने भयो क्या आमा। भेषमा नाच गाउँछु म गीत, सन हाँस छ हाम्रो जित। अब फेरि आराम गर्नु। अब यो दोस्रो सेसन भयो। अब को को पालो होला फेरि? अब त को को पालो जस्तो उहाँहरू गल्नु भयो र फेरि एउटा यहाँ त घुमी घुमी नाच्नु पर्ने भयो। अब घुमी यसै आज यस्तो छ यो सारा संसार सपना जस्तो छ। कहाँ थियो सपनामा, कहाँ थियो, कहाँ थियो यो हाम्रो हालत छ। शिष्य प्राणै छुटेपछि त संसार अदृश्य। अब तिन चरण भइसक्यो। अब फेरि गीत आउँछ कि के हो यो? नन स्टप हो कि यहाँ अब बिसाउनु पर्ने हो कि? अब के बिसाउनु पर्ने हो अब?
त्यो 3 स्टेप भयो। अब 4 स्टेपको बादमा अब हाम्रो भाउजूको पालो आउँछ कि जस्तो मलाई लागिरहेको छ। आयो, कहाँ हुनुहुन्छ? नाचौँ नानी। सवारी भएकैमा। म्युजिक चाहिँ कसले गर्नुहुने? बुङ बुङ गरेर म्युजिक चाहिँ कसले? ल अब हाम्रो आमा टिमहरू साह्रै नाचेर अहिले एकदमै थकित हुनुभएको छ। त्यो भएको कारणले गर्दा एउटा भजन, यो ननाचे पनि एउटा भजन गाइदिनु त दिदी, प्लिज कन्टिन्यू। म यहाँ नाच्छु, कन्टिन्यू। लु सम्हाल, त्यो मादलमा कस्तो ताल सुन्छ त? कस्तो ताल सुन्छ त? लु। चौबन्दी चोली। अनि अब हाम्रो कलाकार मित्र मुमा अनि आमाहरू चाहिँ गलिसक्नुभयो अरे, त्यही भएर अहिले चाहिँ हामी यहाँ भजन मात्रै गाउँदैछौँ।
अलिअलि त मादल ठोक्न आउँछ है मलाई, मादल भएछ क्या।
धन्यवाद, ताली, लु धन्यवाद। ल जय मसीह। अब हामी आज यति नैमा हामी राख्छौँ। सबैजनालाई धन्यवाद। अनि अब कसरी अष्ट भएको थियो? ल अब खानपिन पनि पचाइसक्यौँ। अब हामी सबैजना यहाँदेखि छुट्नेछौँ। ल सबैजनाले एकैचोटि जय मसीह भन्नु है। जय मसीह, बाई बाई, बाई बाई, धन्यवाद मुमा। दिदी, अब अहिले छुट्ने बेलामा पो तपाईँले के सम्झिनु भयो अरे? बाख्रालाई पानी खुवाउनु पर्ने अरे। ए ल, उहाँले चाहिँ चारो लानु हुँदैछ। Hello, bye bye, bye bye दिदी, bye bye Jason, bye bye, bye bye. ल ल, को को पानी भरियो अरे? ल पानी भरियो अरे। ल लु, अब हामी गयौँ ल कोको। ल बाई बाई, बाई बाई बाई। मिजामुई जाउँ। ल नाखुकी धेरै धेरै धन्यवाद मिजामुई। ल ल राखेँ है। गान्नुङ ल, चार्ज पनि खतम छैन, मोबाइल चार्ज जाटी पर्ले। ल अनि यहाँ चाहिँ हाम्रो फुलहरू यस्तो रहेको छ होइन। अनि हाम्रो चर्चको यो चाहिँ फुलहरू हो। अनि यहाँनिर एकदमै फुलिरहेको छ। अनि यो वाउ, यो चाहिँ एकदमै मलाई राम्रो लाग्छ। अनि यो चाहिँ एकदमै होइन कस्तो राम्रो फुल फुलिरहेको छ कि है एकदमै। यो चाहिँ हाम्रो माइली दिदीले लिएर रोप्नु भएको फुल एकदमै फुलिरहेको छ।
अनि हाम्रोमा चाहिँ यस्तो फुलहरू एकदमै राम्रो फुलिरहेको छ। अनि यसले चाहिँ एकदमै राम्रो देखाएको छ है, यसको एकदमै सुन्दरता देखिएको छ। अनि यो फुलहरू यसरी फुलिरहेको छ। अनि यो चाहिँ गुलाबको फुल हो। अनि यो चाहिँ एकदमै उयो भइसकिरहेको छ। कति राम्रो फुल छ है मिजामै।
अनि त कति राम्रो हो
ल
फुलमै समारोह बस्नु जस्तै छ हौ।
त्यही भएर मेरो मिजामै सबैजना गइसक्नुभयो। उहाँ चाहिँ एकदमै फुललाई हेरेर अनि खुसी भएर बसिराख्नु भएको छ।
अनि हो नानी, कति राम्रो फुल।
वाउ, कस्तो राम्रो फुल छ।
जाँदैछु।
यहाँ चाहिँ हाम्रो फुलहरू चाहिँ यस्तो भएर अनि त्यसपछि यहाँ चाहिँ यस्तो फुलिरहेको छ होइन। अनि यहाँ चाहिँ व्हाइट कलरको फुल, वाउ वाउ कस्तो राम्ररी फुलिरहेको छ। अनि यो चाहिँ मुसुन्डा हो। यो चाहिँ कति ठुलो थियो। अनि त्यसपछि यसलाई चाहिँ काटेर हामीले कोकुले काट्नुभयो। अनि त्यसपछि यसलाई राम्रो बनाउनु भएको छ। यो चाहिँ अहिले सानोमा यसरी मजाले फुल फुलेको छ। जाउँ है मिजामै।
ल ल नानी, कति राम्रो फुल कस्तो राम्रो फुल।
अनि हाम्रो मिजामैलाई पनि एकदमै फुलहरू मन पराउनुहुन्छ। अनि उहाँले एकदमै फुलहरूलाई स्याहार्नु पनि हुन्छ। अनि एकदमै फुलसँग रमाइराख्नु भएको छ है मिजामै।
अनि हो नानी, कति राम्रो फुलहरू।
अनि यहाँ चाहिँ यस्तो यो पनि एकदम राम्रो छ। अनि त्यसपछि यहाँ पनि फुलिरहेको छ। प्लस यो चाहिँ कुन फुल भन्दो रहेछ दिदी? प्लान्ट। यो पनि एकदमै राम्रो प्लान्ट है, भित्र पनि दामी देख्यो होला। यो त अर्कै खालको क्या, कस्तो राम्रो। वाउ
यसलाई गमलामै राखेर काटेको काटेको गर्नुपर्छ, सानोमा मजाले देख्दा पनि ठिक छ।
वाउ, यो पनि हामीसँग यस्तो प्लान्टहरू छ है। अनि अब यो त्यस्तो भइहाल्यो। अनि हाम्रो ब्याकग्राउन्ड चस्मा चाहिँ यस्तो देख्छ। अनि हाम्रो अब जाऊँ मिजामै।
ल ल,
अब मिजामै चाहिँ तलतिर जानुहुन्छ। अनि मेरो चाहिँ घर यही हो। अनि छेउमा कति छिटो। ए ल ल, हामी त भर्खर आउँदैछौँ है। अनि मिजामै बाई, जय मसीह। ल आशीर्वाद दिनु है मिजामै। ल बाई बाई।